एक नम्बरमा निकाल्ने जहिले पनि के भन्छ भने, मैले चाहिँ जहिले पनि के भन्छु भने एक नम्बरमा नाम निकाल्ने भन्ने कुरा सामान्य कुरा चाहिँ थिएन कि सामान्य कुरा चाहिँ यसलाई मानिँदैन क्या, बुझ्नु भएको छ नि। एकभन्दा माथि के हुन्छ, जिरो हुन्छ। अब जिरो त नामै हुँदैन, यहाँलाई थाहा छ। त्यो भएर के भने एक नम्बर नाम निकाल्ने भने बागमतीबाट एउटा सानो कुरा पनि थिएन। यो यस्तो स्ट्रगल गर्दै गर्दै तपाईँ एक वर्षको ड्युरेसनमा तपाईँको मैले भनिहालेँ, एउटा तपाईँको सुदूरपश्चिममा एउटा केटा मान्छे काठमाडौँ आउँछ, घरमा बुवा बितेको पीडा अर्कै छ, आमालाई सम्हाल्नु पर्ने होला, भाइलाई सम्हाल्नु पर्ने होला, बहिनी सम्हाल्नु पर्ने होला, परिवार सम्हाल्नु पर्ने होला। त्यो सबैलाई सम्हाल्दै सम्हाल्दै के भन्नुहुन्छ भने यहाँ आएर तपाईँ यसरी बागमती नाम निकालेर पोस्टिङ भने मैले भनिहालेँ, भाइलाई चाहिँ मैले लगाउँदा हुन्छ है, मैले लगाइदिए हुन्छ, ल ठिक छ है। थोरै चाहिँ नाम चाहिँ कुरा नराखौँ। अब थोरै चाहिँ होइन थोरै चाहिँ अब अलिकति भाइको कुरा कसरी चाहिँ ठ्याक्कै अहिले ठ्याक्कै चाहिँ कसरी पढ्दा हुँदो रहेछ, कसरी पढ्नु हो यो कुरा तपाईँ अर्को अलिक परिचय दिएर है।
यहाँलाई सम्पूर्णमा नमस्कार। मेरो नाम रमेश खड्का, मेरो घर सुदूरपश्चिम प्रदेश डोटी जिल्ला साहिल गाउँपालिका वडा नम्बर 5। अनि अहिले चाहिँ म यो गण्डकी प्रदेशको चौथौँ उसमा चाहिँ चौथौँ तहमा चाहिँ आरुघाट गोर्खा जिल्ला आरुघाट गाउँपालिकामा चाहिँ नायब पशु सेवा प्राविधिकको रूपमा कार्यरत छु। त्यसैको दौरानमा चाहिँ अहिले भेटनरी बागमती प्रदेशको भेटनरी पाँचौँ तहको चाहिँ अहिले 1 नम्बरमा सिफारिस भएर यो पाँचखाल नगरपालिका काभ्रेमा चाहिँ सिफारिस भएको छु। हाम्रो सिफारिस पत्र चाहिँ 20 गते वितरण हुनेछ। अनि यो पढाइको कुरा गर्दाखेरि चाहिँ तपाईँहरू अब कतिपय साथीहरू सुदूरपश्चिमकै हुनुहुन्छ होला है। यहाँ म्याक्सिमम् मान्छेहरू चाहिँ सुदूरपश्चिमकै नै हुन्छन्। लोकसेवाको तयारीको दौरानमा आइराख्ने, लोकसेवाको पछि लागिराख्ने भनेका सुदूरपश्चिमका साथीहरू धेरै छन्। हाम्रो यो सुदूर यो ग्रुप थियो, उसलाई उ गर्दाखेरि अहिले पनि कतिपय साथीहरू मेरै ग्रुपको साथीहरू म देखिरहेको छु यतै। अनि उनीहरूलाई चाहिँ अब त्यहाँ हामी सुदूरपश्चिमदेखि आएर यहाँ त्यत्रो सङ्घर्ष गरेर, अब सुदूरपश्चिममा म्याक्सिमम् मान्छेहरू पुरै राम्रै फ्यामिलीको हुन्छ भन्ने पनि हुँदैन। उनीहरूमा सुदूरपश्चिममा हामी मिडियम क्लास फ्यामिलीको हो, त्यत्रो त्यो पोहोर पनि भन्दैन हामीले, मिडियमको हो। त्यहीमा चाहिँ तपाईँहरू यहाँ आउनु भएको छ, यहाँ आएर यत्रो हिमालयनको यत्रो क्लास लग्नु भएको छ, यहाँ आउनु भएको छ, तपाईँहरू एक हिसाबले तपाईँहरू भाग्यमानी हो क्या। त्यत्रो बुवा आमाले दुःख गरेर पढ्नु भएको छ, पढाउनु भएको छ, उहाँहरूले तपाईँहरूलाई दुःख गरेर यत्रो मेहनत गराएर यहाँ आउनु भएको एक हिसाबले त्यो भाग्यमानी तपाईँ आफू ठान्नुहोस् पहिला। अनि के हुन्छ, फर्स्ट कुरा के हुन्छ भने जिम्मेवारी के हो त, यहाँ म के गर्न आयो, मैले के गर्न यहाँ छिरेको हो र मैले कतिसम्म कुन पढाइको गर्दाखेरि कहिले हुन्छ भन्ने कुरा त्यो तपाईँले त्यो माइन्डमा सेटअप राख्नुहोस्। खासै 24 घन्टामा 18 घन्टा पढ्नुपर्छ भन्ने नै छैन साथीहरू। खासमा मेन कुरा भन्ने हो भने तपाईँहरू दिनको 2 घन्टा पढ्नुहोस्, त्यही हो क्या। दिनको 2 घन्टा पढ्नुहोस्, दिमाग लगाएर पढ्नुहोस्। यो 18 घन्टा धेरै जसो भाइ बहिनीहरूको, धेरै जसो साथीहरूको मसँग मेसेज आइरहेको हुन्छन्, तपाईँ कति घन्टा पढ्नुहुन्छ, कसरी पढ्नुहुन्छ, के गर्नुहुन्छ भनेर धेरैजना साथीहरू, अब धेरैजना मेरो भाइ बहिनीहरूले मलाई सोधिरहेको हुन्छन्। उनीहरूलाई मैले के सुझाव दिइरहेको हुन्छु भने चाहिँ तिमीहरू ल दिनमा 2, 3, 4 घन्टा म्याक्सिमम् पढ्दै 4 घन्टा पढ्नुहोस्, धेरै टाउको नदुखाइकन हुन्छ। एउटा ठ्याक्कै ठुलो यो लोकसेवा आयोगले सिलेबस छुट्टा छ क्या, त्यो सिलेबसभन्दा तपाईँहरू यसो क्वेसनको आकलन गर्नुहोस्, त्यो सिलेबसभन्दा बाहिरको क्वेसनै आउँदैन। सिलेबस भ्याउनुहोस्, त्यहाँ गर्दाखेरि तपाईँहरू उहाँ सरहरूले लेखाएका नोटहरू हुन्छन्, सेवाको नोट चन्द्र सरले लेखाउनुहुन्छन्, हाम्रो भेटनरीको सर डाक्टर सञ्जीव सरले लेखाउनुहुन्छन्, ती नोटहरूबाट आउँछ कि क्वेसनहरू, बाहिरबाट कतैबाट आउँदैन। त्यही भएर सिलेबस हेर्नु, सिलेबसमा जति छ त्यति पढ्नुहोस् के। अहिले तपाईँको सिलेबसहरूमा के राखिदिएको छ, जिके राखेको छ। जिके त अब कताबाट सोध्छ कताबाट सोध्छ होइन, सिलेबसमा जति छ त्यो भित्रबाट सोध्छ। अनि बागमतीको हाम्रो उ गर्दाखेरि चाहिँ जति सिलेबसमा थियो त्यही गर्दाखेरि बागमतीमा जिके र आइक्यू, जिके सबै मिल्यो हेर्नुहोस्, बागमतीमा आइक्यू एउटा बिग्रियो, एउटा के बिग्रियो भने चाहिँ त्यो ट्रायङ्गल सोधेको थियो, ट्रायङ्गलमा अलि कन्फ्युज थिएँ, त्यही बिग्रिएको थियो। अरू बिग्रिने भनेको हाम्रो भेटनरीको क्वेसनहरू बढी बिग्रिन्छ, किनकि हामीले अलिकति फोकस गरिदिया हुँदैनौँ, सामान्य सामान्य सोधिया हुन्छ। अनि त्यहाँ हाम्रो एउटा भेटनरीको के क्वेसन सोधिएको थियो यो भेटनरी पाँचौँ तहमा यो बागमतीले भन्दाखेरि तलका मध्ये कुन ब्याक्टेरिया चाहिँ ऊ के अरे एनाएरोबिक ब्याक्टेरिया हो भनेर सोधिएको थियो क्या त्यहाँ तल क्वेसनहरूमा। हो त्यस्तो त हेरेको थिएन, त्यही क्वेसन मैले बिगारेर आएको थिएँ, त्यही पनि अरू अरू चाहिँ राम्रै मिलेको थियो।
अनि तपाईँले चाहिँ त्यो जुन छ नि त्यो बुवा बित्नुभयो नि, त्यो पललाई कसरी तपाईँले सम्झेर चाहिँ त्यो चाहिँ पुरै त्यसलाई बिर्सेर पढ्न सुरु गर्नुभयो?
त्यो चाहिँ अब कहानी धेरै लामो छ सर।
छोटोमा, एकदम छोटोमा।
यसो गरौँ न, मैले विद्यार्थीलाई सिकाउनु पर्ने कुरो के हो भन्दा उहाँले कसरी तयारी गर्नुभयो होइन, मेन इम्पोर्टेन्ट त्यो कुरा हो होइन। त्यो कुराहरू भइहाल्यो। म अलिकति हतार किन गर्नु खोजेको भन्दाखेरि म बुढानीलकण्ठ पुग्नुपर्ने छ, यो 1 घन्टाभन्दा डिस्टेन्स कम लाग्दैन, त्यसपछिको बाँकी कुरा गरौँ।
हुन्छ हुन्छ।
भाइले मिठाई लिएर आउनु भएको छ, म मिठाई चाहिँ खुवाइदिइहाल्छु।
ल ठिक छ।
किन भन्दाखेरि अब राम्रो लगभग लगभग तपाईँहरूलाई चाहिँ भेटनरीको जुन कोर्स जति छ तपाईँहरूलाई चाहिँ पढाइराख्दाखेरि त्यहाँबाट क्वेसनहरू खस्ने, पढ्ने, गर्ने र उहाँले कति राम्रो पोइन्ट भन्नुभयो, भेटनरी हामीले आफ्नै त हो भनेर,
त्यो बाहिरको निकाल्नु है सर फेरि।
भेटनरी त आफ्नै त हो भन्ने हिसाबले चाहिँ हामीले हेरचखाइ गरिदिन्छौँ कि, अनि जिके आइक्यू यतातिर गर्छौँ, भेटनरीको सजिलो क्वेसन पनि टिपिदिन्छ। कति राम्रो पोइन्ट म्यासेज तपाईँहरूलाई छ भन्ने कुरा चाहिँ यसैबाट सिक्नुहोस् है। ल यति भने भाइ, ल फेरि पनि बधाई। बागमती कलेजमा।
अनि डाक्टर साहबलाई पनि तपाईँहरू मैले त्यो थोरै जिज्ञासा किन राखेको भन्नुहुन्छ भने जस्तै कोही मान्छे कस्तो हुन्छ भने घरमा एकदमै असाध्यै समस्या भएको बेलामा हामीले त्यसलाई ट्याकल गर्न सकिरहेको हुँदैनौँ र त्यसलाई हामीले फेस गर्न सकिरहेको हुँदैनौँ। र वास्तवमा के हो भन्छ भने घर परिवारमा अगाडिको एउटा गार्जेन चाहिँ तपाईँको बित्दै गर्दा त्यसले ठुलो असर गर्छ जिन्दगी भन्ने मलाई लाग्छ। त्यो पललाई चाहिँ तपाईँले कसरी बिर्सेर ठ्याक्कै चाहिँ यता मोटिभेट हुनुभयो त्यता?
एकदमै सर यस्तो थियो, म ठ्याक्कै यो डिप्लोमा चाहिँ 80 सालमा पास आउट भएको सर। त्यही गर्दाखेरि त्यही दौरानमा गर्दाखेरि मैले अब लोकसेवा गर्नुपर्छ भन्ने मेरो एउटा मेन्टालिटी बनाएको थिएँ मैले। त्यो बनाउँदा बनाउँदाखेरि अब त्यही त हो नि सर, अब इकोनोमिक कन्डिसनले गर्दाखेरि म अलि एक वर्ष ब्याक भएँ। त्यही हुँदाखेरि चाहिँ 81 भदौतिर म काठमाडौँ छिरेँ। अब लोकसेवा तयारी गर्नुपर्छ यो साल त जसरी भयो नि अब जस्तो म भदौ 11 गते जोइन भएको 81।
हिमालमा कहिले जोडिनु भएको थियो अरे? ल ठिक छ।
अनि त्यही हुँदाखेरि चाहिँ अनि त्यो दौरानमा अनि इक्जामहरू ठ्याक्कै हाम्रो गण्डकी पाँचौँको इक्जाम चाहिँ माघ कति गते भएको थियो, ठ्याक्कै 10 हो कि 11 गते कहिले भएको थियो है। ठ्याक्कै त्यो इक्जाम दिएर म काठमाडौँ आएको थिएँ। यो पढाइ चाहिँ हाम्रो म पुसतिरै टुङ्गिएको थियो सर, यो भदौदेखि स्टार्ट भएर। अनि त्यो पढ्दाखेरि अलिअलि बेस चाहिँ अब बसिसकेको थियो, किनकि यहाँ यत्रो क्लासहरू लगेर उ गर्दाखेरि चाहिँ भइसकेको थियो। मलाई आफूमा कन्फिडेन्स चाहिँ थियो म नाम निकाल्छु है, योपालि चाहिँ म जसरी भयो भने पोस्टिङ हुन्छु भन्ने थियो। अनि ठ्याक्कै त्यहाँ फर्स्ट पेपरको इक्जाम दिएर आउँदाखेरि चाहिँ ठ्याक्कै बुवाको डेथ भयो क्या अचानक। म ठ्याक्कै त्यो गर्दाखेरि 11 गते म यहाँ आएर गर्दाखेरि बिहानै फोन आयो, फोन आउँदाखेरि अनि यस्तो यस्तो भयो भन्नुभयो।
ए
अनि त्यही गर्दाखेरि अब त्यही दौरानमा त्यस्तै हार्ट एट्याक जस्तो भएर
बुवा के भएर बित्नु भएको रहेछ? ए घरमा को को हुनुहुन्छ?
घरमा को हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि भाइ बहिनी हुनुहुन्छ।
आमा? ए
अनि त्यही भइदियो। अनि त्यो भइसकेपछि त्यहाँको ठ्याक्कै एमसिक्यू इक्जाम दिएर ठ्याक्कै दोस्रो दिन गर्दाखेरि बिहानै फोन आयो। अनि त्यही दिन घर गएँ त्यहाँदेखि। अनि यो चौथो तहको गर्दाखेरि चाहिँ म ठ्याक्कै हाम्रो फागुन 7 गते कति गते फर्स्ट पेपर थियो सर, यो गण्डकी चौथौको। अनि त्यही गर्दाखेरि 6 गते म घरदेखि आयो काठमाडौँ। अनि त्यो इक्जाम दिनेवाला थिएन, साथीहरूको परकापले गर्दाखेरि ल जाऊँ न के हुन्छ यसो अनुभव चाहिँ हुन्छ नि भन्ने भयो। अब पढाइ चाहिँ डिस्टर्ब धेरै भएको थियो सर। त्यो गर्दाखेरि फर्स्ट पेपरमै अब यसो कतिजना साथीहरूले इक्जाम दिनुभएको थियो, पाँचौँको गण्डकी पाँचौँको भन्दा चौथौको पेपर हार्ड थियो। तपाईँहरूले कतिको फेस गर्नुभएको छ है, इक्जाम दिने साथीहरू थुप्रै होला नेताहरू। अनि फर्स्ट पेपर अलि पाँचौँको भन्दा उसको चौथौको अलि हार्ड सोधेको थियो क्या, यो जिके र आइक्यू त यस्तो सोधेको थियो, धेरै हार्ड सोधेको थियो। अनि त्यही गर्दाखेरि त्यो नि पढ्न पाएन। अनि त्यो गर्दाखेरि त्यहाँबाट भइसकेपछि फर्स्ट पेपरमा नि नाम आयो त्यसको। अनि पाँचौँको सेकेन्ड पेपरको तयारी भएन सर, अब त्यस्तै भयो, त्यो प्रेसर नै भयो। अनि त्यो भएन। त्यसपछि त्यहाँको गर्दाखेरि त्यो फर्स्ट पेपरको चौथोको रिजल्ट आइसकेपछि अनि अब चाहिँ गर्नुपर्छ भन्ने भयो, रिटर्न चाहिँ राम्रै गर्नुपर्छ भन्ने ऊ भयो। त्यही पछि अनि त्यही रिजल्ट गर्दाखेरि अनि रिटर्न एकदमै राम्रो भएको थियो गण्डकी चौथौको। त्यो एमसिक्यू त त्यस्तो खासै मिलेको थिएन, मलाई थाहा नै थिएन एमसिक्यूको इक्जाम दियो कि दिएन त्यो पनि थाहा थिएन,
अनि त्यो बागमतीबाट चाहिँ ठ्याक्कै चाहिँ रमेश भनेर ठ्याक्कै एक नम्बरमा देख्दाखेरि चाहिँ कस्तो फिल भएको थियो है?
केही फिल भएको थिएन सर।
त्यो फेसमा गर्दाखेरि
त्यो सर मलाई त्यहाँसम्म छ, मैले कस्तो ऱ्याङ्किङ गरेको थिएँ त्यहाँ मेरो रियल कहानी तपाईँहरूलाई भनिदिन्छु है, आफूमा नि कन्फिडेन्ट राख्नु होला तपाईँहरू। अनि मैले त्यो उ गर्दाखेरि टिक लगाउने हुन्छ नि सर, गोजीमेट्री हुन्छ नि त, मन्त्रालय कोडाइसम्म। अनि त्यो टिक लगाउँदाखेरि ठ्याक्क मैले 1देखि 5को ऱ्याङ्किङमा सम्म मात्रै लगाएको थिएँ कि टिक अरू छोडिदिएको थिएँ कि त्यतिखेर, किनकि म भयो पोस्टिङ हुन्छु 1देखि 5को ऱ्याङ्किङमा त स्योर हुन्छु, 1देखि 3 त स्योर हो, तर 1 नम्बर चाहिँ सोचेको थिएन सर होइन, 1 नम्बर सोचेको थिएन, किनकि एमसिक्यू खासै अलि त्यस्तो राम्रै भएको थिएन।
सोचे।
1देखि 3सम्म हुन्छु, 5सम्मको ऱ्याङ्किङ मात्रै लगाएको थिएँ मैले, एउटा पेपरमा मात्रै लगाएको थिएँ, अर्को साइडको लगाएको थिएन मैले, त्यत्तिकै छोडिदिएको थिएँ। अनि ठ्याक्क रिजल्ट आउँदाखेरि दोस्रो दिन अब उता कार्यालयबाट पनि फोन आएको थियो, कहिले आउनुहुन्छ के गर्नुहुन्छ भनेर। अनि भन्दाखेरि सर आज रिजल्ट मेरो 16 गतेसम्म बिदा स्वीकृत गरेर आएको थिएँ म। अनि पछि चाहिँ हाम्रो सहकर्मीलाई फोन गरेर सर आज रिजल्ट आउला जस्तो छ, मैले 2 दिन बिदा थप्नुपर्ने भयो, त्यही भएर हुन्छ भन्नुभयो उहाँले।
ठ्याक्क 14 गतेको साँझ अनि गएर डिओ चाहिँ आउनुपर्छ विजय लाग्यो मलाई। अहिले हेरेपछि 1, 2, 3 भन्ने आश थियो, एक नम्बरमै रहेछ, खुसी लाग्यो।
एक नम्बर रहेछ है। अनि अहिले काभ्रे कुन गाउँपालिका रे?
5 नगरपालिका।
नगरपालिका। त्यहाँ कृषिको छ, के अरे भेटनरीको छ?
भेटनरी पनि छैन।
सहायक अब तपाईँलाई पाउनुहुन्छ होला त्यसो भए। थाहै छैन, ल ठिक छ।
त्यो गाईहरू गर्ने त्यहीँ गर्छ।
अनि मैले यति भने हेर्नुहोस् त, तपाईँहरू के हो भने पढ्यो भने हेर्नुहोस् त, पोहोर साल हामी भदौको 11 गते एडमिट भएको मान्छे पुसमा क्लास सकिन्छ, माघ फागुनतिर गएर गण्डकी इक्जाम दिन्छ, गण्डकी नाम निकाल्छन्। र त्यसपछि अहिले तपाईँको 82 सालको अब पुसको आज कति कति भयो, 17-18 कति भयो होइन, भने करिब करिब हेर्नुहोस् त एक वर्षको दौरानमा तपाईँको चौथोमा नाम निकालेर गएको छ, पाँचौँमा एक नम्बर पोस्ट निकालेको छ, के अरे भेटनरी डक्टर पढाएर अफिसर पनि हुन्थ्यो जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि चाहिँ। त्यो भएर के हो
अफिसर त बन्नुपर्छ सर, यतिको चान्स छ।
अनि त्यो भएर चाहिँ अब मैले यति कुरा भने साथीहरू, राम्रो पढ्ने बानीको विकास गरौँ। अलिकति टाइम लाग्छ क्या, तपाईँ लोकसेवा क्षेत्रमा टाइम लाग्ला, तपाईँको अलिकति धैर्यता चाहियो, धैर्यता।